रास्वपाकै झन्डै 2/3 सदस्य भएको प्रतिनिधि सभामा कोरम पुग्नै मुस्किल, सांसदको अनुपस्थितिलाई लिएर सर्वत्र आलोचना। 5 महिनाको विदेश बसाइपछि देउबा स्वदेश फर्कदै देउबा पक्षको भेलामा 6वटा प्रस्तावमाथि छलफल गर्ने तयारी। शेयर बजारमा 10 लाख बालबालिकाका डिम्याट खाता, पठन पाठनसँगै विद्यार्थी शेयर धनी बन्दै। कोलम्बियामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 250 पुग्यो, 1300 भन्दा बढी घाइते, भग्नावशेषमा पुरिएकाको जीवितैको उद्धारका लागि खोजी जारी। र नेपाली क्रिकेट टिमलाई नयाँ उचाइमा लैजाने कप्तान सन्दीप लामिछानेको प्रतिबद्धता, चुनौतीलाई अवसरका रूपमा लिएको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा बैठकमा सांसदहरूको अनुपस्थितिलाई आलोचना हुन थालेको छ। सांसदको प्रमुख काम कानून निर्माणकै लागि बसेको बैठकमा अधिकांशको अनुपस्थिति देखिएपछि संसदको प्रभावकारितामाथि समेत प्रश्न उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खानी तथा खनिज पदार्थ विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक संख्या पुगेन। दिउँसो 1 बजे बैठक सुरु हुँदा 223 सांसद उपस्थित थिए। राति 8:15 बजेर 5मा सभामुख डीपी अर्यालले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेका थिए। विचार गरियोस् भन्ने प्रस्ताव पारित गरियोस् भन्ने पक्षमा रहेका सांसदले हात उठाएर हुन्छ भनिसकेका थिए। जब विपक्षमा रहेका सांसदहरूको धारणा माग गरियो। प्रमुख प्रतिपक्षी कंग्रेसका सचेतक निष्कल राईले गणपूरक संख्या यकिन हुनुपर्ने भन्दै संवैधानिक प्रश्न उठाए। सभामुखले 3 मिनेट घण्टी बजाएर सांसद गणना गर्दा 61 जना मात्रै उपस्थित थिए। संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन। संविधानको धारा 94 मा उल्लेख छ। विधेयक निर्णयार्थ पेश गर्नका लागि कम्तीमा 69 सांसद बैठकमा उपस्थित हुनुपर्ने थियो, तर झन्डै 2/3 अर्थात् 182 सांसद भएको रास्वपाका एकजना मन्त्रीसहित 52 जना थिए भने 92 सांसद भएको विपक्षी बेन्चमा प्रश्न उठाउने कंग्रेस सचेतक राईसहित 8 जना मात्रै थिए। बैठकमा गणपूरक संख्या अपुग भएसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सदन समक्ष राखेको खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव आगामी 1 भदौको बैठकमा निर्णयार्थ पेश हुने भएको छ। प्रतिनिधि सभामा सभामुख बाहेक सत्तापक्षमा 182 सांसद छन्, जसमा रास्वपाका 181 र स्वतन्त्र एकजना सांसद छन्। स्वतन्त्र सांसद महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री छन्। सत्ता पक्षबाट प्रधानमन्त्री बालेन्द्र शाहसहित 17 मन्त्री छन्। संसद बैठक चल्नका लागि कम्तीमा एक मन्त्रीको उपस्थिति अनिवार्य छ, जुन जिम्मेवारी पूरा गर्न आफ्नै मन्त्रालयको विधेयक भएकाले मंगलबारको बैठकमा मन्त्री गौरी कुमारी उपस्थित थिइन्। गणपूरक संख्यामा मन्त्री र उपसभामुख पनि गणना हुन्छ। मंगलबारको बैठकमा उपसभामुख रुबी कुमारी अन्तिमसम्म बसेकी थिइन्। विपक्षी बेन्चमा प्रमुख प्रतिपक्षी कंग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7 र राप्रपाका 5 सांसद छन्। मंगलबार बैठकको अन्तिम समयसम्म कंग्रेसका निष्कल राई, विष्णु बहादुर खड्का, नरेन्द्र कुमार केरुङ र निनु कुमारी कर्ण उपस्थित थिए भने नेकपाका रमेश मल्ल, गोपाल शर्मा र निराशा चौधरी थिए। श्रम संस्कृति पार्टीका पूर्ण प्रसाद लिम्बू उपस्थित थिए। एमाले र राप्रपाका भने एकजना सांसद पनि बैठकको अन्तिमसम्म बसेनन्। झन्डै 2/3 सिट जितेर सरकार र संसदमा महत्त्वपूर्ण उपस्थिति देखाएको रास्वपामा पहिलो पटक गणपूरक संख्या नपुगेर विधेयक नै अगाडि नबढेपछि त्यसको दोषी को हो भनेर खोजी हुन थालेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकपछि सचेतक क्रान्ति शिखा धितालले रास्वपा सांसदहरूको वाट्सएप ग्रुपमा यसै सम्बन्धमा सबैलाई आत्मसमीक्षा गर्न भनेकी थिइन्। उनले भनिन्, आज सदनमा गणपूरक संख्या नपुग्नुको दोष सबै सांसदलाई जाला। प्रतिपक्षी उपस्थित पनि निकै कम थियो, तर मुख्य जिम्मेवारी हामीले लिनुपर्छ। सचेतकको हैसियतले म पनि आत्मसमीक्षा गर्नेछु। यस परिस्थितिलाई सबै माननीयज्यूलाई मेरो अनुरोध छ, यो आज अचानक सिर्जित परिस्थिति होइन। हाम्रो अग्रणी नेतृत्वमा रहेका माननीयज्यू, हामी सबैको सदनको गरिमा यो अमूल्य समयको महत्वलाई ठिक ढंगले ग्रहण गर्न असमर्थ भएकैले आजको स्थिति आएको हो। आफ्नो प्राथमिकता के हो भन्ने भुलेर सांसदहरू हिँड्दा गणपूरक संख्या नपुगेको हुन सक्ने राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल बताउँछन्। हाजिर गरेर सांसद कहाँ जान्छन् भन्ने विषयमा संसदको नेतृत्वले खोजी गर्नुपर्ने उनको भनाइ छ। यस्तै प्रमुख प्रतिपक्षी दल कंग्रेसका सचेतक निष्कल राईले विपक्षीको आवाज सुन्ने बानी सत्तापक्षले बसाल्नुपर्ने र आफ्नो बिजनेसप्रति गम्भीर भएर सदनमा प्रस्तुत हुनुपर्ने बताएका छन्। हामी विपक्षीले पनि सदनप्रति उत्तरदायी भएर कानून निर्माण गर्ने थलोको रूपमा गरिमा बढाउनुपर्छ। सदनमा पर्याप्त छलफल गर्नुपर्छ। विपक्षीको विचार पनि स्वीकार गर्न सक्ने अवस्था आउनुपर्छ। सत्ता पक्षले आलोचना सहने बानी बसाल्नुपर्छ। उनले भने, हिजोको घटनाप्रति हामी पनि जिम्मेवार छौँ। हामीभन्दा बढी जिम्मेवारी सत्ता पक्ष हो। सरकारको बिजनेसमा सत्ता पक्षका साथीहरू नै अनुपस्थित हुनुपर्ने किन? संसदीय अभ्यासमा बहुमत र अल्पमतबाट प्रस्ताव पारित हुने हो। हाम्रो कुरा सुनवाई नभएकाले सरकारसँग हाम्रा सांसद डिमोरलाइज पनि हुनुहुन्छ। हाम्रो अनुपस्थितिका लागि सत्ता पक्ष जिम्मेवार छ। विपक्षी नेकपाका सांसद रमेश मल्लले भने, बहुमत सदनमा उपस्थित गराउने र सरकारको बिजनेस पास गर्ने जिम्मेवारी सत्ता बेन्चको भएको उनको भनाइ छ। यस्तै सांसदलाई प्रभावकारी बनाउन प्रतिपक्षी बेन्चको पनि उत्तिकै भूमिका हुने पूर्व सचिव फुयालको भनाइ छ। रासोपाका सचेतक प्रकाश चन्द्र परियारले पनि संसदमा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि पार्टी संसदीय दलले आवश्यक पहलकदमी लिने बताएका छन्। गत 19 चैतदेखि 31 असारसम्म प्रतिनिधि सभाका 41 बैठक बसेका थिए। यी सबै बैठकमा उपस्थित हुने सांसदको संख्या 6 मात्रै छ, जसमा रासोपाका सुनिल केसी, रत्नकुमारी थापा र गोविन्द पन्थी छन्। कंग्रेसका नरेन्द्र कुमार केरुङ र भरत बहादुर खड्का छन् भने नेकपाकी निराशा चौधरी डगौरा हुन्। प्रतिनिधि सभामा शीर्ष नेताहरूको उपस्थिति पनि न्यून रहेको छ। संसदको सबैभन्दा ठूलो दल रासोपा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह संसदका 41 मध्ये 6 बैठकमा मात्र उपस्थित भएका थिए। सभामुख अर्यालले पटक पटक भेटेर संसदमा उपस्थित हुन आग्रह गर्दा पनि प्रधानमन्त्रीले इच्छा देखाइरहेका छैनन्। प्रतिनिधि सभामा एकमात्र पूर्व प्रधानमन्त्री तथा नेकपा संसदीय दलका नेता पुष्पकमल दाहाल 41 बैठकमध्ये 5वटामा मात्रै हाजिर भएका छन्। यस्तै रासोपा सभापति रवि लामिछाने पनि त्यस अवधिमा 21 दिन मात्रै हाजिर भएका छन्। एमाले संसदीय दल नेता रामबहादुर थापा चैतदेखि असारसम्म बसेका बैठकमा 24 दिन मात्र उपस्थित थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई र राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही समान 25 दिन मात्र हाजिर भएका उदाहरण छन्। संसदमा मन्त्रीहरूको उपस्थिति पनि न्यून छ। कतिपय मन्त्रीको उपस्थिति 50% पनि कटेको छैन। मन्त्रीहरू कार्यकारी भूमिकामा रहने भएकाले पनि आफ्नो मन्त्रालयसँग सम्बन्धित बिजनेस भएको दिन मात्र प्रतिनिधि सभामा बैठकमा उपस्थित हुने गर्छन्। प्रधानमन्त्रीपछि सबैभन्दा कम संसदमा देखिनेमा ऊर्जा तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठ हुन्। उनी 7 दिन मात्र संसदमा उपस्थित भएका थिए। सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल 8 दिन मात्र संसदमा देखिएका थिए।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान चलिरहेका बेला स्वास्थ्य उपचार गराउन भन्दै विदेश पुगेका पूर्व प्रधानमन्त्री एवं कंग्रेस पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा अझै नेपाल फर्किएका छैनन्। पूर्व सभापति देउबा भने कंग्रेस इतर पक्षको भेलामा समेत सहभागी हुने गरी आज नेपाल आउन लागेको कंग्रेस नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री देउबा 13 फागुनमा त्रिभुवन विमानस्थलबाट सिंगापुर उडेका थिए। त्यस यता उनी विदेशमै छन्। पूर्व परराष्ट्र मन्त्री राणा 21 पुसमा त्रिभुवन विमानस्थलबाट दिल्ली प्रस्थान गरेकी थिइन्। दुवैले आफूहरू स्वास्थ्य उपचारका क्रममा रहेको बताएका छन्, तर कुन देशमा कुन अस्पतालमा कुन रोगको विषयमा उपचार भइरहेको भनेर खुलाइएको छैन। दुवैजना सुरुमा सिंगापुर र त्यसपछि हङकङ पुगेको बताइन्छ। आर्जु काठमाडौँबाट दिल्ली हुँदै सिंगापुर पुगेकी थिइन्। देउबा काठमाडौँबाट सिंगापुर गएका थिए। देउबा दम्पतिले आफ्नो बसाइबारे आधिकारिक रूपमा केही खुलाएका छैनन्। अनुसन्धान छलेर विदेश भागेको आरोप पनि उनीहरू विरुद्ध लाग्ने गरेको छ। यति लामो अवधिसम्म विदेश बसाई र उपचार खर्चको स्रोत के हो भन्ने प्रश्न पनि उठेको छ। देउबा दम्पतिले विदेश उपचाररत रहेको बाहेक अरू खुलाएका छैनन्। 25 चैतमा देउबाले फेसबुक पोस्ट मार्फत स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमा छौं र अझै उपचारका क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयक्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपील गर्दछु भनेका थिए। नेपालको सार्वजनिक ठेक्कापट्टासँग जोडिएका व्यक्तिको सेल्टर र कारोबारको पहिलो गन्तव्य सिंगापुर, हङकङ र दुबई लगायतका देश रहेकाले देउबा दम्पतिको विदेश बसाई र यसको कनेक्सन भए नभएको खोजबिनको विषय भएको एक सचिवले बताए। हङकङ, सिंगापुर आफै महँगो लाइफस्टाइल भएका ठाउँ हुन्। साधारण मानिसका लागि त यो कल्पना बाहिरको कुरा हो, तर महिनौसम्म उपचार र बसाई त्यस्ता देशमा हुन्छन्, तर त्यसको स्रोत अपारदर्शी छ भने त्यसबारे अनुसन्धान र नियमनकारी निकायहरूले खोजबिन गर्नुपर्ने हो। ती सचिव भन्छन्, एकातिर सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा अनुसन्धानमा परेका व्यक्ति, अर्कातिर उनीहरूकै अपारदर्शी विदेश बसाई र उपचार, यो त झनै खोज्नुपर्ने विषय हो। नेपाल राष्ट्र बैंकका एक अधिकारीले बताएअनुसार विदेशमा उपचारका लागि भनेर देउबा दम्पतिले विदेशी मुद्रा सटहीको सुविधा लिएका छैनन्। विदेश घुम्न जानेका हकमा एकजनाले अधिकतम 3000 अमेरिकी डलरसम्मको सटही सुविधा पाउँछन्। 2082 साउनमा ल्याइएको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति अनुसार राष्ट्र बैंकले नेपालबाट विदेश भ्रमणमा जाने यात्रुका लागि प्रति व्यक्ति 3000 अमेरिकी डलरसम्मको सटही सुविधा लिन सकिने व्यवस्था गरेको थियो। त्यसअघि सो सुविधा प्रति व्यक्ति 2500 डलरसम्म सीमा थियो। यसबाहेक विदेश जाँदा अरू विदेशी मुद्रा लैजानु परे प्रयोजन खुलाएर राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ भनिएको थियो। उपचार शीर्षकमा देउबा दम्पतिले विदेशी मुद्रा लैजान अनुमति लिएको नदेखेको राष्ट्र बैंकका ती अधिकारीको भनाइ छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान अघि बढेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गत कार्तिकमै देउबा दम्पति, छोरा जयवीर सिंह देउबा र केही नातेदारका नाममा भएका चल अचल सम्पत्ति रोक्का राखेको थियो। अनुसन्धान अधिकारीहरूका अनुसार त्यो अझै कायमै छ। एकातिर चल अचल सम्पत्ति रोक्का, अर्कोतिर लामो समयदेखि विदेशमा बस्दाको खर्चको जोहो कसरी भइरहेको छ भन्ने विषयबारे यकिन पुष्टि हुन नसकेको अनुसन्धानमा संलग्न विभागकै अधिकारीको भनाइ छ। अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल मार्फत दुवैजनाले आफूहरू स्वास्थ्य उपचारका क्रममा विदेशमा रहेको बाहेक अरू खुलाएका छैनन्। त्यस्तै पूर्व मन्त्री आर्जु र उनका छोरा जयवीर सिंह देउवा लगायतका नाममा पनि विदेशी बैंकमा खाता रहेको सूचना आएको, तर कतिपय कानुनी जटिलता र सूचनामा सहज पहुँचले यसबारे सूक्ष्म खोजबिन गर्न कठिनाई भइरहेको अनुसन्धान सम्बद्ध स्रोतको भनाइ छ। विभागले सिंगापुर, हङकङ, बेलायत र अमेरिकाका विभिन्न बैंकमा देउबा परिवारका सदस्यका नाममा बैंक खाता खोलेर उतै व्यवस्थापन गरिएको भन्ने सूचना आएको, तर त्यसबारे थप खोजबिन गर्नलाई कठिनाई भइरहेको ती अधिकारीहरूको भनाइ छ। यसैबीच कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा पक्षको 29 देखि 31 साउनसम्म चल्ने भेलामा 6वटा प्रस्ताव पेश गरिने भएको छ। पूर्व उपसभापति विमलेन्द्र निधिले राजनैतिक, पूर्व प्रवक्ता प्रकाश शरण महतले आर्थिक नीति, पूर्व सहमहामन्त्री उमाकान्त चौधरीले संगठन, पूर्व केन्द्रीय सदस्य एनपी साउदले समसामयिक विषय, पूर्व केन्द्रीय सदस्य रमेश लेखकले विधान संशोधन, पूर्व प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रचार सम्बन्धी प्रस्ताव प्रस्तुत गर्ने भएका हुन्। पहिलो दिन उद्घाटन मात्र हुनेछ भने दोस्रो र तेस्रो दिन चल्ने बन्द सत्रमा प्रस्तावमाथि छलफल गरी पार्टीले अघि सार्ने नीति र कार्यक्रम तय गरिने साउदले बताए। विशेष महाधिवेशनदेखि नै चलेको दुई समूहबीचको विवाद नमिलेकै कारण देउबा पक्षले भेला बोलाएको हो। अलग पार्टी गठन गर्ने तयारीसँगै भेला बोलाइएको थियो, तर गत बिहिबार सर्वोच्च अदालतले विशेष महाधिवेशन र गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिने फैसलाको पुनरावलोकन गर्न अनुमति दिएपछि तत्काल पार्टी अलग हुने जोखिम टरेको छ, तर संकट टरेको छैन।
प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिले 20 साउनमा राखेको बैठकको एजेन्डा सर्वोच्चका न्यायाधीशका विषयमा तीन अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको विज्ञप्तिसँग सम्बन्धित थियो। Amnesty International, International Commission of Jurist ICJ र ह्युमन राइट्स वाचले सर्वोच्चका न्यायाधीशलाई राजीनामा दिन सरकारले दबाब दिएको दावीसहित 8 साउनमा संयुक्त विज्ञप्ति जारी गरेका थिए। यही विषयमा समितिको बैठकमा 4 घण्टा छलफल भयो। बैठकले ती अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिने निर्णय गर्यो। सरकारका काम कारवाहीमाथि प्रश्न उठाउनु पर्ने समिति नै सरकारमाथि प्रश्न उठाउने संस्थासँग स्पष्टीकरण माग्नुपर्ने निर्णयमा पुगेको थियो। यस कार्यले आफ्नो भूमिका बिर्सेर सरकारको सहयोगी हुन पुगेको भन्दै समितिको आलोचना भयो। ती संस्थाको दावीलाई आधार बनाएर समितिले आफ्नै तहबाट तथ्य खोज्ने र अनुसन्धान गर्न सक्ने विकल्प पनि थियो। त्यसो नगरेर समितिले आफ्नो म्यान्डेट विपरीत काम गरेको सत्तारूढ रास्वपाकै सांसद अमरेश कुमार सिंह बताउँछन्। उनले भने, राज्यका निकायलाई जवाफदेही बनाउने समितिको भूमिका हो। राज्य बाहिरका निकाय र व्यक्ति कसले के भन्छ त्यो छलफल गर्ने म्यान्डेट समितिलाई छैन। भोलि कुनै विदेशी राजदूतले सार्वजनिक रूपमा केही बोल्लान् अनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले राजदूतलाई बोलाएर छलफल गर्न मिल्ने? मिनी संसद भनेर चिनिने संसदीय समितिहरूले कसरी काम गरिरहेका छन् भन्ने यो एउटा दृष्टान्त मात्र हो। प्रतिनिधि सभा अन्तर्गत गठित 12 समितिमध्ये अधिकांशका काम कारवाहीमा प्रश्न उठ्न थालेका छन्। 12 संसदीय समितिमध्ये सार्वजनिक लेखा समितिका नेतृत्व प्रमुख प्रतिपक्ष कंग्रेसले गरेको छ। अरू सबैमा सत्तारूढ रास्वपाको नेतृत्व छ। सरकार अहिलेसम्म प्रतिनिधि सभामा 12वटा विधेयक मात्रै दर्ता गरेको छ। तीमध्ये पनि 2वटा विधेयक मात्रै संसदीय समितिमा छलफलमा छन्। अरू विधेयक प्रतिनिधि सभामा प्रस्तुत मात्रै भएका छन्। यस्ता बेला संसदीय समितिहरू सार्वजनिक सरोकारका मुद्दामा सक्रिय हुनुपर्ने हो, तर समाज र सडकमा उठेका प्रश्नलाई साथ दिएर सरकारलाई उत्तरदायी बनाउने भूमिकाबाट समितिहरू टाढा देखिएका छन्। संसदीय समितिहरूले आफ्नो विषयमा मन्त्रालय र निकाय अन्तर्गत पर्ने नियमित कामसँगै आम नागरिकको सरोकार, सडक र संसदमा उठेका मुद्दा, सरकारका विवादास्पद निर्णय र कार्यान्वयनलाई लिएर छलफल गर्न र आवश्यक परे सरकारलाई निर्देशन दिन सक्छन्। शक्तिशाली जनादेशसहित बनेको सरकारमाथि दर्जनौं प्रश्न उठिरहेका छन्। सार्वजनिक सरोकारका जल्दा बल्दा विषय छन्, तर यी विषयमाथि संसदीय समितिमा गहन छलफल भएको पाइँदैन। प्रतिनिधि सभा अन्तर्गत संसदीय समिति गठन भएको 4 महिना भएको छ। यस अवधिमा किसानले समयमा मल नपाएको, कृषि अनुदान तथा वितरणमा समस्या, गणेश नेपाली आत्महत्या, माजिद अन्सारी लगायत जेनजी अगुवाको पक्राउका घटना भएका छन्। भारतीय सीमानाकामा भन्सारका कडाई, ग्यास अभाव, राहदानी लिन शास्ति, सवारी लाइसेन्स वितरण प्रक्रिया अवरुद्ध, ट्राफिक जरिवाना वृद्धि जस्ता विषयमा पनि सरकारमाथि प्रश्न उठेका छन्। संसदीय मामिलामा लामो समय रिपोर्टिङ गरेका पत्रकार हरिबहादुर थापा संसदीय समितिहरूको काम विधेयकमा दफावार छलफल गर्ने मात्रै नभएर समाज र सडकमा उठेका प्रश्नको जवाफ खोज्ने थलो समेत रहेको बताउँछन्। मुलुकमा गम्भीर रूपमा उठेका सार्वजनिक सरोकारका मुद्दा, सरकारका निर्णयको कार्यान्वयन, सुरक्षा चुनौती, कानूनी संशोधनको आवश्यकता लगायतका विषयमा सरकारलाई जवाफदेही बनाउन र संसदप्रति उत्तरदायी बनाउन समितिहरू चुकिरहेको उनको विश्लेषण छ। सत्तारूढ दलले पनि नेतृत्व गरेका समितिहरू मात्र निष्प्रभावी छैनन्। प्रमुख प्रतिपक्षी कंग्रेसले नेतृत्व गरेको लेखा समिति समेत क्रियाशील हुन सकेको छैन। सरकारलाई जवाफदेही बनाउने दिशामा लेखा समिति नै औपचारिकताभन्दा बाहिर आउन सकेको छैन। लेखा समितिका सभापति भरतबहादुर खड्का अनुभवी सांसद हुन्। खड्का भने अरू समितिको तुलनामा लेखा समितिलाई चलायमान बनाएको दावी गर्छन्। समितिको बैठक नै एक महिनाको अन्तरमा मंगलबार बस्यो। यसअघि 26 असारमा बैठक बसेको थियो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गत सातासम्म 10 लाख भन्दा बढी डिम्याट खाता बच्चाका नाममा खुलेको तथ्य बाहिर आएको छ। बच्चा जन्मेको केही दिनमै धेरै अभिभावक डिम्याट खाता खोल्न आउने क्रम जारी रहेको बैंक र ब्रोकर कार्यालयका कर्मचारीहरूले बताएका छन्। यसैबीच विद्यालय जाने उमेरमै नगद बचत गर्न सिकेका इलामको रोङ गाउँपालिकाका बालबालिका अहिले त्यही रकमबाट सेयर खरिद गरेर लगानीकर्ता बनेका छन्। गाउँपालिकाले बालबालिकालाई विद्यालयमा टिकाउने उद्देश्यले सुरु गरेको कार्यक्रमले विद्यार्थीलाई सेयर धनी बनाएको हो। बाल बचत अहिले पुँजी बजारसम्म विस्तार भएको छ। गत सातासम्म 10,03,006वटा नाबालक खाता खुलेको सीडीएससीका प्रवक्ता सुरेश नेउपानेले जनाएका छन्।
पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले हिजो साँझ ललितपुरस्थित उनकै निवासबाट पक्राउ गरेको छ। श्रेष्ठलाई पक्राउ गर्नु उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी टोली परिचालित थियो। उनी विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 विपरीतको कसुर गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीको भनाइ छ। हाल उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँकै हिरासतमा राखिएको छ। आज अदालतमा उपस्थित गराउने तयारी छ। श्रेष्ठ विरुद्ध उपसभामुख रुबी कुमारीले पनि हिजो प्रेस काउन्सिलमा उजुरी दिएकी थिइन्। जनआस्थाबाट प्रकाशित सुध्रिनुस् म्याडम अझै समस्या शीर्षकको समाचारमा आफ्नो तस्बिर समेत जोडेर आपत्तिजनक थम्बनेल राखेको भन्दै उनले उजुरी दिएकी थिइन्। सो सामग्रीमा तथ्य, प्रमाण र विश्वसनीय स्रोत बिना भ्रामक, आधारहीन तथा मेरो व्यक्तिगत पद, प्रतिष्ठा, चरित्र र सामाजिक मर्यादामा आँच पुर्याउने किसिमका विषयवस्तु सम्प्रेषण गरिएको देखिन्छ। उनले भनेकी छन्, यस प्रकारको सामग्रीले मेरो सार्वजनिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउनका साथै मानसिक तनाव तथा सामाजिक रूपमा समेत नकारात्मक असर सिर्जना गरेको छ। उजुरीमा सामग्रीको भाषा, प्रस्तुति तथा प्रभावबाट कुनै पनि व्यक्तिलाई आत्महानि वा आत्महत्या गर्न दुरुत्साहन उक्साहट हुने अवस्था सिर्जना भएको देखेमा त्यस कोणबाट समेत गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कानूनी कारवाहीका लागि सम्बन्धित निकायलाई पठाइदिन भनिएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अस्ट्रेलियाको संघीय अदालतले भारतको कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपिडाले बासमती शब्दलाई प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न माग गर्दै दायर गरेको पुनरावेदन खारेज गरेको छ। न्यायाधीश डाउलिङ जेले फैसला सुनाउँदै एपिडाले प्रस्ताव गरेको बासमती शब्दले एपिडाबाट प्रमाणित चामल र अन्य बासमती चामलबीच फरक नछुटिने निष्कर्ष निकालेका हुन्। भारतले बासमती शब्दलाई नै ट्रेडमार्कका रूपमा दर्ता गर्न खोजेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा सोमबार गएको शक्तिशाली भूकम्पमा परेकी 32 वर्षीय महिलाको 36 घण्टापछि जीवितै उद्धार गरिएको छ। भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रहरूमध्ये एक पेइरा सहरमा भत्किएको भवनको भग्नावशेषबाट डानिएला लार्गोलाई 10 घण्टाको उद्धार प्रयासपछि सकुशल निकालिएको हो। कोलम्बियाका इतिहासमा अभिलेख राख्न थालिएताकै शक्तिशाली भूकम्पमध्ये एकबाट देश यति बेला प्रभावित भएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 7:34 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी मृत्यु हुनेको संख्या कम्तीमा 250 पुगेको रोइटर्सले उल्लेख गरेको छ। भग्नावशेषमा पुरिएका मानिसको जीवितै उद्धारका लागि खोजी जारी नै छ। सरकारी अधिकारीका अनुसार भूकम्पमा परेर 1300 जना भन्दा बढी मानिस घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। खेलमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली क्रिकेटमा सफल कप्तानका रूपमा स्थापित रोहित कुमार पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय टोलीको कप्तानको जिम्मेवारी गुमाएका छन्। 4 वर्षअघि कप्तानी सम्हाल्दा सङ्कटमा रहेको नेपाली क्रिकेटलाई रोहितले एक दिवसीय विश्वकप छनौट, एसिया कप र 2020 विश्वकपसम्म पुर्याए। तर पछिल्लो समय एक दिवसीय क्रिकेटमा लगातार कमजोर प्रदर्शनपछि नेपाल क्रिकेट संघ क्यानले रोहितलाई कप्तानीबाट हटाउने निर्णय गरेको हो। कान्तिपुर कर्मी विनोद पाण्डेले तयार पारेको सामग्री अबको कान्तिपुर सविस्तारमा।
14 फेब्रुअरी 2023 का दिन रोहित कुमार पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक कप्तानी सुरु गरेका थिए। जतिखेर रोहितको उमेर पासपोर्टमा केवल 20 वर्ष 73 दिनको थियो। उनी एक दिवसीय अन्तर्राष्ट्रियमा कप्तानी गर्ने दोस्रो कान्छो खेलाडी भएका थिए। त्यस यता पछिल्लो 42 महिनामा नेपाली क्रिकेटले जे जस्तो सफलता पायो त्यो रोहितकै कप्तानीमा थियो। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता यथावत, T20 विश्वकप र एसिया कपमा सहभागिता सबै यसैभित्र पर्दछन्। उनै रोहितलाई नेपाल क्रिकेट संघ क्यानले सोमबार एक दिवसीय अन्तर्राष्ट्रियको कप्तानबाट हटाउने निर्णय गरेको थियो। रोहितले 6 महिना अन्तरमा नेपालको एक दिवसीय र T20 अन्तर्राष्ट्रिय पद गुमाउन पुगेका हुन्। नेपाली क्रिकेट सफलता इतिहासको एउटा पाटो रोहितलाई कप्तान बनाएपछि त्यही 14 फेब्रुअरीमा लेख्न सुरु गरिएको थियो। 6 फिट अग्ला स्कटल्यान्डका कप्तान रिची वेरिङटन र उनीभन्दा अग्ला नामिबियाका कप्तान जेहरार्ड इरस्मसको बीचमा उनीहरूभन्दा सानो कदका रोहित प्री-म्याच कन्फरेन्समा बसेका थिए। उनले आफ्नो बोल्ने पालोमा सबैभन्दा पहिला नेपाल आएका टोली स्कटल्यान्ड र नामिबियालाई स्वागत गर्दै आतिथ्यता दर्शाए। रोहितले welcome to Nepal भनेर भ्रमणकारी दुवै टोलीलाई स्वागत गर्दा उनीसँगै छेउमा बसेका मोन्टी देसाई पत्रकार सम्मेलनमा मुस्कुराइरहे। नेपाली प्रशिक्षकको रूपमा मोन्टी पनि पहिलो पटक मिडिया सामना गरिरहेका थिए। नेपालको कप्तान र प्रशिक्षक नयाँ भए पनि दुवैले पत्रकार सम्मेलनमा मैदान बाहिरको प्रसंगका कारण बढी प्रश्न सामना गर्नु परेको थियो। मोन्टी ह्याप्पी ड्रेसिङ रुमको स्लोगन लिएर आएका थिए भने रोहितले कप्तानको रूपमा त्यसलाई मैदानमा उतारेका थिए। सेप्टेम्बर सन् 2022मा केन्या भ्रमणमा खेलेका 3वटा 50 ओभरको खेलमा रोहितले पहिलो पटक नेपालको नेतृत्व गरेका थिए, तर त्यसलाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिइएको थिएन। रोहित जतिखेर आधिकारिक कप्तानको रूपमा उत्रिँदै थिए, नेपाली क्रिकेट ठिक अहिले जस्तै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता संकटको स्थितिबाट गुज्रिरहेको थियो। नेपाल शीर्ष 3मा पुग्न लगभग असम्भव जस्तै थियो। अझ घरेलु मैदानमा पहिलो श्रृङ्खलामा नेपालले स्कटल्यान्ड र नामिबियाको सामना गरिरहेको थियो। क्रिकेट विश्वकप लिग 2 को अङ्क तालिकामा स्कटल्यान्ड शीर्ष र नामिबिया तेस्रो स्थानमा थियो। प्रशिक्षक नयाँ, कप्तान पनि नयाँ भएको मौकामा नामिबियाले पहिलो खेलमै नेपाल विरुद्ध 285 रन बनाएको थियो। कुशल भुर्तेलको छनौटलाई लिएर धेरैले आश्चर्य प्रकट गरिरहेका थिए। उनै कुशलले 110 रन बनाएपछि नेपालले 10 बल अगाडि नै लक्ष्य पूरा गरेर रोहितको कप्तानीलाई भव्य स्वागत गरेको थियो। सोही श्रृङ्खलाको अन्तिम खेलमा स्कटल्यान्डलाई नेपालले 212 रनमा अल आउट गरेको थियो, तर लक्ष्य पछ्याउने क्रममा नेपालले 138 रन बनाउँदा 8 विकेट गुमाइसकेको थियो। त्यसपछि रोहित र करणले 9औं विकेटमा अविजित 75 रनको साझेदारी गरे। 45औं ओभरको पहिलो बलमा साफयान शरीफलाई फाइनल लेगमा विजयी चौका प्रहार गरेपछि रोहितले ब्याट र हेलमेट उचाल्दै आफ्नो शक्ति देखाएका थिए। रोहितले सो खेलमा अविजित 95 रन बनाएका थिए। नेपाली क्रिकेटको यो उत्कृष्ट इनिङ्समा पर्दछ। रोहितले पनि यसलाई आफ्नो उत्कृष्ट इनिङ्स मध्ये एकमा राखेको बताएका थिए। उनले भनेका थिए, मैले अझै उत्कृष्ट इनिङ्स खेल्न बाँकी नै छ। रोहितको सो इनिङ्सपछि नेपालले स्कटल्यान्ड र नामिबियासँगको लिग 2 को सो श्रृङ्खलामा क्लिन स्वीप जित निकालेको थियो। नेपालको उत्कृष्ट नतिजाको यो प्रदर्शन यही रोकिएन। नेपालले लिग 2 को अन्तिम 12 मध्ये 11 खेल जितेर तेस्रो स्थानको नामिबियालाई उछिन्दै सोझै विश्वकप छनौटमा पुगेको थियो। रोहितकै कप्तानीमा नेपाल लगातार दोस्रो पटक विश्वकप छनौटमा पुग्यो। अझ
कान्तिपुर सविस्तार।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।